हेलो एन्ड नमस्ते सबैलाई। सो आजको यस भिडियोमा हामीले जुन फरेन स्टुडेन्ट्सहरूको एडमिसन प्रोसेसको जुन सेकेन्ड स्टेप छ त्यसको बारेमा आज हामीले यस भिडियोमा जुन चिकित्सा शिक्षा आयोगले नोटिस निकालेको छ त्यो नोटिसमा के कस्तो कुराहरू छ त्यसको बारेमा हामीले छलफल गर्छौँ। र साथै हामीले जुन नेपाली विद्यार्थीहरूको लागि 3 गते जुन प्री नोमिनेसन लिस्ट आउँदैछ स्कलरसिप क्याटेगोरीको लागि, सो त्यसको बारेमा नि सर्टेन डाउट्सहरू अथवा क्वेरिजहरू जुन कमन क्वेरिजहरू हुन्छन् विद्यार्थीहरूलाई त्यसको बारेमा नि हामीले छलफल गर्छौँ। सो यो भिडियो तपाईँ सबैको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ र यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। सो अहिले म यहाँ एमइसीको अफिसियल वेबसाइटमा छु र यहाँ आज 1 गते भनेको यो नोटिस आएको छ हैन। सो यो नोटिस तपाईले हेर्नुहुन्छ भने तपाईले यहाँ सिधै सूचनामा गएर यो नोटिसलाई चाहिँ हेर्न सक्नुहुन्छ। र यहाँ open house matching notice 2022 for not appear in MECEEBL। यो भन्नाले जुन विद्यार्थीहरू कमन इन्ट्रान्स एक्जाममा एपियर हुनुभएको थिएन अथवा आफ्नै कन्ट्रीको नेसनल लेभल एक्जाम दिएर यता कमन इन्ट्रान्स एक्जामको फर्म भर्नु भएको थियो, सो उनीहरूको लागि यो नोटिस हो खासमा। र अब मैले यहाँ थप पढ्नुहोस् भनेर त्यसमा क्लिक गरेर यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। र यसलाई डाउनलोड गर्नुभयो भने तपाईँले जुन एमइसीले अब फरेन स्टुडेन्ट्सहरूको लागि जुन सेकेन्ड स्टेप छ एडमिसन प्रोसेसको त्यसको सर्टेन डेट्सहरू दिएको छ र साथसाथै यहाँ सिट्सहरूको बारेमा पनि मेन्सन गरिएको छ। सो अब जसरी हामी सबैलाई थाहा छ कि जुन फर्स्ट स्टेप थियो अथवा जुन विद्यार्थीहरूले इन्डियन अथवा फरेन स्टुडेन्ट्सहरूले नेपालकै कमन इन्ट्रान्स एक्जाम दिएर मेरिट लिस्टमा आउनु भएको थियो, उनीहरूले चाहिँ उनीहरूको चाहिँ एडमिसन टाइम सकिसकेको छ। र त्यसपछि अब जुन भनेको जुन स्टुडेन्ट्सहरू सेकेन्ड प्रायोरिटीमा बस्नु भएको थियो हैन, आफ्नै नेसनल लेभलको एक्जाम दिएर यता कमन इन्ट्रान्स एक्जामको फर्म भर्नु भएको थियो, सो उनीहरूको लागि अब चाहिँ एडमिसन स्टार्ट हुन्छ। र हुन त यसो हामीले कुरा गर्ने भने प्राय बढी स्टुडेन्ट्सहरू फरेन स्टुडेन्ट्सहरू आफ्नै नेसनल लेभलको एक्जाम दिएर चाहिँ यताको लागि अप्लाई गर्छन् हैन। किनकि I think तपाईँले आफै एउटा सोच्न सक्नुहुन्छ, अब यहाँको एक्जाम दिँदाखेरि खासै मेरिट लिस्टमा धेरैजनाको नाम आएको थिएन। सो I think त्यो पास गर्न नि गाह्रो भइरहेछ कि स्टुडेन्ट्सहरूलाई। सो अब उता नेसनल लेभल एक्जाम मेबी उनीहरूले पास गरेका होलान् र त्यसमा 50 पर्सेन्टाइल कटेपछि चाहिँ अप्लाई गर्न मिल्छ। सो नेपालको नेसनल लेभल एक्जाम पास गर्न सक्ने स्टुडेन्ट्सहरू अलि थोरै थिए र धेरै स्टुडेन्ट्सहरूले यतै यही प्रोसेसबाट अप्लाई गर्छन् हैन। सो त्यो इन्डियन स्टुडेन्ट्सहरूको लागि अब सजिलो पनि भयो अलि हैन, आफ्नै नेसनल लेभलको एक्जाम पास गरेर यहाँ चाहिँ पढ्न पाइयो हैन। अब यसको हामीले कुरा गर्ने भने स्पेसल इम्पोर्टेन्ट डेट्सहरूको, अब यो हामीलाई थाहा छ कि अब यसपालि ओपन हाउस म्याचिङ थ्रु नै एडमिसन हुँदैछ। सो अब हाम्रो फर्स्ट भनेको हामीले ओपन हाउस म्याचिङमा पार्टिसिपेट गर्नलाई एउटा फर्म भर्नुपर्छ हैन। र यो जतिजना फरेन स्टुडेन्ट्सहरू सेकेन्ड प्रायोरिटीमा रहनु भएको थियो उनीहरूले चाहिँ अब 20 अफ जुनसम्म अब 4-5 दिनभित्र उनीहरूले चाहिँ त्यो फर्म चाहिँ भर्नुपर्छ। र त्यो फर्म भरिसकेपछि चाहिँ उनीहरूले पार्ट लिन पाउँछन्, ओपन हाउस म्याचिङ जुन हुन्छ त्यसमा चाहिँ पार्ट लिन पाउँछन्। र त्यस्तै अब यो प्रोसेस भनेको सबै फिल्ड्सहरूको लागि हुन्छ, एमबिबिएस, बिडिएस, नर्सिङ यो सबै फिल्ड्सहरूको लागि हुन्छ। र त्यसको डिटेल्ड सेड्युल चाहिँ 21 अफ जुनमा पब्लिस हुन्छ। र त्यस्तै अब हामीले तल अझै केही स्टेप्सहरू दिएको छ हैन, कसरी त्यो फर्म अप्लाई गर्ने भनेर, त्यस्तै त्यो प्रोफाइलमा लगइन गरेर कुन कुन स्टेप्सहरू हामीले क्यारी आउट गर्नुपर्छ त्यो सबैको बारेमा दिएको छ। र त्यसपछि हामीले अझै एउटा डेट्स हेर्ने भने अनलाइन म्याचिङको लागि हाम्रो अब यहाँ डेट्सहरू दिएको छ, रिपोर्टिङ एन्ड बायोमेट्रिक एटेन्डेन्स भनेर 23 अफ जुनको हुन्छ हैन। सो हाम्रो अनलाइन म्याचिङ चाहिँ 23 अफ जुनको हुन्छ र विदिन 10:45 सम्म चाहिँ हामीले त्यहाँ पुगिसक्नु पर्यो हैन। त्यो एटेन्डेन्स हुन्छ, बायोमेट्रिक एटेन्डेन्स हामीले त्यहाँ रिपोर्ट गर्नुपर्छ। र त्यसपछि म्याचिङ सेसन स्टार्ट हुने भनेको 11 बजीदेखि स्टार्ट हुन्छ। र त्यस्तै एडमिसन लिस्ट पब्लिकेसन भनेको त्यही 23 अफ जुनकै हुन्छ हैन, त्यो साँझतिर हुन्छ होला। र एडमिसन स्टार्ट भनेको 26 अफ जुनदेखि एडमिसन क्लोज भनेको 1 अफ जुलाईसम्म एडमिसन गराउने टाइम हुन्छ। र यो सबै कुराहरू चिकित्सा शिक्षा आयोगकै भेन्यूमा कन्डक्ट हुन्छ हैन।
सो अब जतिजना फरेन स्टुडेन्ट्सहरू हुनुहुन्छ, अब एडमिसन गराउने प्लान गर्दै हुनुहुन्छ भने उनीहरूले चाहिँ अब यही सेड्युल चाहिँ फलो गर्नुपर्छ। र त्यस्तै यहाँ तल अब सिट्सहरू दिएको छ हैन, कुन कुन सिट्सहरूमा खाली छन्, कुन कुन कलेजहरूमा सिट्सहरू खाली छन् हैन, त्यो सबै कलेजहरूको बारेमा यहाँ दिएको छ। सो अब फरेन स्टुडेन्ट्सहरूले यही अनुसार चाहिँ अब प्लान गर्न सक्नुहुन्छ हैन, कुन कलेज पाउन सकिन्छ भनेर। सो उनीहरूले अब त्यही अनुसार चाहिँ कलेज सेलेक्ट गर्नु पर्यो। र त्यस्तै यहाँ सबै फ्याकल्टीहरूको लागि बिडिएस, नर्सिङ र अरू सबै फ्याकल्टीहरूको लागि सिट्सहरू चाहिँ दिएको छ हैन। र त्यस्तै अब यहाँ जुन र्याङ्क वाइज जुन लिस्ट छ हैन, जुन फरेन स्टुडेन्ट्स जसले आफ्नै लेभलको आफ्नै नेसनल लेभलको एक्जाम दिएर यहाँ अप्लाई गर्नुभएको थियो उनीहरूको चाहिँ लिस्ट दिएको छ। सो अब यो खासमा मेन नोटिस भनेको फरेन स्टुडेन्ट्सको लागि हो। र अब हामीले प्राय जुन नेपालीज स्टुडेन्ट्सहरू हुनुहुन्छ अब उनीहरूको लागि जुन 3 गते नोटिस आउँछ हैन, प्री नोमिनेसन नोटिस आउँछ, प्री नोमिनेसन लिस्ट पब्लिस हुन्छ। सो त्यो pre nomination list related certain क्वेरिजहरू जुन विद्यार्थीहरूले कमेन्टमा सोध्दै हुनुहुन्थ्यो, सो अब मैले त्यसको बारेमा एन्सर दिने प्रयास गर्छु। सो अब सबभन्दा पहिला हामीलाई एउटा कुरा क्लियर गर्नु पर्यो, त्यो भनेको यो जुन प्री नोमिनेसन लिस्ट आउँछ त्यो भनेको स्कलरसिपको लागि हो हैन। स्कलरसिपमा नि तपाईँको रिजर्भेसन क्याटेगोरी र यता फुल स्कलरसिप अथवा ओपन क्याटेगोरी दुइटै मिलाएर चाहिँ स्कलरसिपको लागि चाहिँ यो लिस्ट चाहिँ पब्लिस हुन्छ हैन, प्री नोमिनेसन लिस्ट। र पेइङको लागि चाहिँ अहिले कुनै पनि लिस्ट पब्लिस हुँदैन हैन। यो छैन कि पेइङको छुट्टै हुन्छ। अब यही प्रोसेसबाट तपाईँको अब जस्तै कोही कसैको र्याङ्क मानौँ हैन 250 तिर छ, अब उसले यता स्कलरसिप पाउने सक्ने चान्स हुन्छ भने यही लिस्टमा नै नाम आउन सक्छ। तर पाउने सक्ने चान्स छैन भने अथवा पाएन भने त्यसपछि चाहिँ उसको म्याचिङ चाहिँ पेइङको तर्फ चाहिँ हुन्छ हैन। सो हामीले त्यो बुझ्नु पर्यो हैन। हामीले जुन प्रायोरिटी फर्म भरेको थियो त्यो प्रायोरिटी फर्मको बेसिसमा र हाम्रो र्याङ्कको बेसिसमा चाहिँ म्याचिङ हुन्छ हैन। यदि हामीले स्कलरसिपमै पाउने चान्स छ भने यही लिस्टमा नै हाम्रो नाम आउन सक्छ। अब हैन तपाईँलाई जस्तै तपाईँलाई पेइङमा पढ्ने मन छ, अब तर मानौँ तपाईँको र्याङ्क भनेको अब 200 तिर नै छ, तर त्यस्तो केसमा तपाईँले स्कलरसिपमा नै कुनै कलेज पाउनुभयो भने यही लिस्टमा चाहिँ तपाईँको नाम आउँछ। अनि त्यसपछि तपाईँले सर्टेन अप्सन्सहरू चुज गर्नुपर्छ र तपाईँलाई पढ्ने मन छैन भने तपाईँले विथड्रको अप्सन चुज गरेर पेइङको लागि जान सक्नुहुन्छ। तर इनकेस तपाईँले पाउने सक्ने चान्स छ भने यही लिस्टमा नाम आउँछ, नत्र त्यसपछि चाहिँ पेइङको लिस्टमा जान्छ। र पाउने सक्ने चान्स छैन भने तपाईँको यो सबै प्रोसेसहरू ओपनको सकिसकेपछि तपाईँको त्यसपछि चाहिँ पेइङको लागि जुन प्रोसेस हुन्छ त्यसमा चाहिँ तपाईँको नाम आउन सक्छ। सो एउटा यो कुरा चाहिँ यसमा क्लियर रहनु होला हैन, यो अहिले ओपनको लागि मात्रै हुँदैछ। र त्यस्तै अब अर्को कुरा भनेको जेनरली विद्यार्थीहरूले सोधिरहन्छन्, अब यो जुन प्री नोमिनेसन लिस्ट हुन्छ त्यसमा हामीले त्यसमा जस्तै अब कति र्याङ्कसम्म स्कलरसिप पाउन सक्छ हैन। सो यो अब प्री नोमिनेसन लिस्टको कुरा गर्ने भने खासमा यो अलि डिसेप्टिभ हुन्छ हैन। अब प्राय एमबिबिएसको लागि अलमोस्ट उस्तै हुन्छ हैन, प्री नोमिनेसन लिस्ट होस् अथवा सेकेन्ड नोमिनेसन लिस्ट अथवा एडमिसन लिस्टहरू उस्तै उस्तै हुन्छन्। त्यसको रिजन के छ कि बढी स्टुडेन्ट्सहरूले एमबिबिएस प्राय चुज गर्छन् हैन। सो त्यसमा कुनै खासै चेन्ज चाहिँ हुँदैन होला। र अब किनकि प्राय स्टुडेन्ट्सहरूले एमबिबिएस पायो भने त्यो कसैले पनि छोड्दैन। सो त्यस्तो केसमा एमबिबिएसमा चाहिँ त्यो लिस्टहरू खासै फरक हुने चान्सेस चाहिँ छैन। तर अरू कोर्सेसहरूमा हैन, जस्तै नर्सिङमा होस् अथवा बिडिएसमै होस् अथवा अरू बिएमएलटी अथवा अरू कोर्सेसहरूमा, त्यसमा चाहिँ मेन लिस्ट भनेको एउटा एक्चुअल र्याङ्क लिस्ट भनेको तपाईँको सेकेन्ड नोमिनेसन लिस्ट हुन्छ अथवा तपाईँको सेकेन्ड प्री नोमिनेसन लिस्ट चाहिँ हुन्छ। अब किनकि धेरैजनाले दुईटा फिल्डमा अप्लाई गरेका हुन्छन्। सो त्यस्तो केसमा त्यो प्री नोमिनेसन लिस्टमा चाहिँ दुइटै फिल्डमा नाम आउँछ हैन, तर त्यसपछि चाहिँ कुनै एउटा फिल्ड सेलेक्ट गर्नुपर्छ। अब जुन फिल्ड पढ्ने मन छ भने त्यो फिल्डलाई चुज गर्नुपर्यो, जुन पढ्ने मन छैन भने त्यसमा चाहिँ तपाईँले विथड्र अथवा ड्रप गर्न सक्नुहुन्छ। अनि त्यस्तै एउटा कमन क्वेरी भनेको अब पेइङ स्टुडेन्ट्सको लागि कहिले स्टार्ट हुन सक्छ। सो हामीले यही डेट्सहरूबाट हेर्ने हो भने अब 1st of जुलाई भन्दा अगाडि त हुनै सक्दैन हैन, किनकि 1st of जुलाईसम्म पेइङकै फरेन क्याटेगोरीकै टाइम छ हैन एडमिसन गराउने। सो त्यो फर्स्ट अफ जुलाईसम्म यो हाम्रो पेइङको लागि चाहिँ स्टार्ट हुँदैन, किनकि यो सबै सिट्सहरू इनकेस सिट्स खाली रह्यो भने त्यो सिट्सलाई चाहिँ फेरि नेपाली स्टुडेन्ट्सहरूको लागि कन्भर्ट गरेर त्यो एभाइलेबल गराइन्छ हैन। सो त्यही भएर यो फर्स्ट अफ जुलाईसम्म यो प्रोसेस, यही प्रोसेस हुन्छ हैन, फरेनकै प्रोसेस हुन्छ। अनि त्यसपछि मात्रै चाहिँ पेइङको प्रोसेस स्टार्ट हुन सक्छ। सो अब आज अब फेरि जुन प्रि नोमिनेसन लिस्टहरू आउँछ त्यसको बारेमा पनि हामीले डिटेल डिस्कस गर्छौँ। र अब इनकेस अब तपाईँलाई अरू कुनै क्वेरिज छ भने तपाईँले हामीलाई कमेन्ट थ्रु सोध्न सक्नुहुन्छ। सो अब हामी अर्को भिडियोमा भेट्नेछौँ। So good bye, take care.